बेला हामी कालिजलाई बास राख्नका लागि यो जङ्गल प्रवेश गरिसकेका छौँ। यो जङ्गलमा चाहिँ यति धेरै मात्रामा कालिजहरू बस्छन् कि त्यो कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसका लागि हामी समय ठ्याक्क अहिले लगभग 5 बज्न लागिसकेको छ। पुसको समयमा 5 बजे चाहिँ 5:30 भित्रमा तिनीहरूले बास खोजेर रुख चढ्न थाल्छन्। अब ठ्याक्क हामी बास राख्नका लागि हामी विभिन्न उपायहरू गरिरहेका हुन सक्छौँ, जसले वरिपरि जुन बालीहरू छ त्यो बालीमा चर्न गएका हुन्छन्। ठ्याक्क अब रुखहरू यस्ता झाडीहरू वरिपरि चाहिँ अब आएर यिनीहरू सानसाना पोथ्रा रुखहरूमा बस्नका लागि तयार हुन्छ। अब हामी यो ओरियाको घारीमा बस्ने होइन साथीहरू, हामी चाहिँ जहाँ अन्न बालीहरू लगाएको ठाउँ छ नि हो त्यो नजिक बस्नुपर्छ, जसले गर्दा त्यो ठाउँ छोडेर उनीहरू जङ्गलतिर आउन थाल्छन् र त्यसपछि हामी तिनीहरूले बास राखेको बस्ने ठाउँहरू रुखहरू हामीले प्रशस्त मात्रामा हेर्नपर्छ। कुन रुखमा बस्यो त फाइन्ड आउट नगरी त हामीले हन्टिङ गर्न सक्दैनौँ। त्यसले गर्दा हामी फाइन्ड आउटका लागि हामी आज यो जङ्गलमा प्रवेश गरिसकेका छौँ। हजुरहरूलाई पनि यो तरिकाले चाहिँ बास राख्नुहोस् है भन्न चाहन्छौँ। अब सबभन्दा पहिला बास राख्नका लागि अब यो एरियामा असाध्यै राम्रो एरिया छ, जुन यो एरियामा चाहिँ यति धेरै मात्रामा कालिजहरू बस्छ नि हजुर यहाँ। अब यो तलतिर ठ्याक्कै अन्न बालीहरूको भयो, यतापट्टि पनि परतिर थोरै जङ्गल छ। अब यो घारी माथिबाट हामी छुट्ट निस्किन्छौँ। यो घारीबाट हामी निस्केर चाहिँ तिनीहरूले बास बस्ने ठाउँ चाहिँ एरिया हामी पत्ता लगाउँछौँ। यहाँ हेर्नुहोस्, यस्ता खालका मसिना बुट्यानहरू यति धेरै छ नि, यस्ता पोथ्रा पोथ्रा बुट्यान रुखहरू छ नि। यो एरिया यस्तो एरिया जुन एरियामा चाहिँ यति मजाले तिनीहरू बस्न मन पराउँछ नि साथीहरू। त्यो भएकोले गर्दा हामीले बास राख्ने ठाउँ चाहिँ सही हुनपर्छ र तिनीहरू जहाँ पाए त्यही चाहिँ बस्दैन, जुन अन्न बाली भएको एरिया र त्यो सँगसँगै उनीहरूले चाहिँ अलिकति पोथ्रा ठाउँहरू जुन रुखका पनि मसिना एरियाहरू ठाउँहरू चाहिँ उनीहरूले खोजिरहेका हुन सक्छन्। त्यसका लागि हामी चाहिँ आज यो एरियामा आइसकेका छौँ र तपाईँहरूले पनि अब ठिक्क समय भयो है, यदि कालिजको हन्टिङ गर्न जाँदै हुनुहुन्छ भनेदेखि पहिला बास नराखिकन तिनीहरूलाई बस्ने ठाउँ फाइन्ड आउट नगरिकन तपाईँहरू कदापि पनि त्यो एरियामा नजानुहोस् है। कहाँ बस्छ तपाईँलाई थाहा हुन्छ, रुखै पछि खोजेर सम्भव पनि हुँदैन र त्यस्ता खालको ठाउँमा सायद कालिज पनि नबस्न सक्छ। हेर्नु, यस्ता पोथ्रा मसिना मसिना पोथ्रा रुखहरू छन् नि, हो यस्तो एरियामा चाहिँ यति मजाले बस्छ। तिनीहरूलाई बस्नका लागि यति अनुकूल हुन्छ नि, यस्तो होचो एरिया झ्याम्मा परेका रुखहरूमा चाहिँ तिनीहरू प्रशस्त मात्रामा बस्ने सम्भावना रहन्छ। त्यसैले गर्दा मैले आज यतिखेर आएर चाहिँ बास राख्ने तयारी गरिरहेको छु। अब म चाहिँ यो कोदो भएको एरियामा चाहिँ म यसो छिर्छु, त्यहाँबाट यसो तिनीहरूलाई साइड लाएर चाहिँ ठ्याक्क रुख एरियामा ल्याउँछु र म कोदाको साइडको छेउमा बसेर चाहिँ तिनीहरू कुन चाहिँ रुखमा बसे भनेर म अवलोकन गर्छु साथीहरू। त्यसरी चाहिँ हामीले यिनीहरूलाई चाहिँ बासमा चाहिँ भित्राउन सक्छौँ साथीहरू, नत्र भने चाहिँ तिनीहरूलाई हामीले बासमा भित्राउन असाध्यै गाह्रो हुन्छ है। ठ्याक्कै बास बस्छ भन्ने कुरो थाहा हुन्छ, तर यही ठाउँमा बास बस्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा भएको हुँदैन। त्यसैले गर्दा मैले चाहिँ आज बास राख्नका लागि यति चाँडै नै लगभग 5 बजेको समयमै आएर चाहिँ यहाँ यो एरियामा चाहिँ म घुमिसकेको छु। अब ठ्याक्कै यो अन्नबाली भएको एरियामा साइड लाएर म जान्छु र उनीहरू चाहिँ ठ्याक्क आएर यो एरियामा के गर्छन् त टन्न कालिजहरू चाहिँ के गर्छन्, बास बस्न थाल्छन्। बासका लागि उनीहरू अनुकूल हुन थाल्छन् र त्यसपछि ठ्याक्क समय 5:30 एरियामा भइसकेपछि उनीहरू ठ्याक्क आएर के गर्छन् भन्दा बास बस्छन् साथीहरू। यो नि अन्न भएको एरिया यो छ नि, कोदाको एरिया, कोदो भएको एरिया, कोदो लगाएको एरिया भयो। यो मुनतिर पनि यस्ता पोथ्रा आएर प्रशस्त मात्रामा रुखहरू छन् नि, यति मजा मजाका पोथ्राहरू छन् नि। यो पोथ्राहरू यहाँबाट ठ्याक्क यो बारीबाट ठ्याक्क तिनीहरू चर्छन्। यो परतिर एरियामा बारी छ, यो बारीबाट चढेर ठ्याक्क आएर पोथ्रा रुखहरू प्रशस्त मात्रामा पोथ्रा रुखहरू यही एरियामा बस्छ। अब हामी ठ्याक्कै यही एरियामा ठ्याक्क बस्छौँ। दुवैपट्टि माथिल्लोपट्टि साइडमा बस्ने एरियालाई पनि देखिन्छ, यतापट्टि अन्न भएको बाली त्यतापट्टि छ र यतापट्टि पनि यो गरेर छ। यो साइडमा ठ्याक्क बसिसकेपछि उनीहरू उँधो बसे पनि उँभो बसे पनि जुनसुकै ठाउँमा बसे पनि हामीले यसरी ठ्याक्क चाहिँ तिनीहरूलाई चाहिँ पत्ता लगाउन सक्छौँ र भेट्न सक्छौँ। र हामीले यो तरिकाबाट कालिजलाई हन्टिङ गर्नका लागि पनि यसरी सबभन्दा उपयुक्त विधिका रूपमा हामीले अगाडि बास राखेर चाहिँ तिनीहरूलाई फाइन्ड आउट गर्न सक्छौँ र पत्ता लगाउन सक्छौँ। र त्यसपछि चाहिँ हामी कालिजलाई खोजिराख्नुपर्ने, रातभरि टसवाला कुद्नुपर्ने आवश्यक पनि रहँदैन। र ठ्याक्क गएर हामीले यो रुखमा छ भन्ने कुरा पत्ता लगाइसकेपछि त्यही समयमा ठिक्क अब राति अँधेरो हुन थालिसकेपछि हामी ट्याक्क जानुपर्छ र त्यसपछि तिनीहरूलाई चाहिँ हामीले के गर्छौँ, तिनीहरूलाई ठ्याक्क टच भएर हामी फाइन्ड आउट गर्छौँ र एकदम सजिलो हुन्छ। कुनै पनि एरिया भनेर त्यसरी ठ्याक्कै एरियामै खोज्न जाने र साँझ पऱ्यो, साँझ परेपछि ठ्याक्क हामी खोज्न जाने, त्यसपछि त कालिज भेट्ने सम्भावना त हुँदैन नि त। त्यसै कारणले गर्दा समयमै अगाडि नै हामीले चाहिँ तिनीहरूलाई चाहिँ वासस्थान चाहिँ तयार गरिदिनुपर्छ साथीहरू। यदि त्यो अगाडि नै हामीले वासस्थान तयारी गर्न सकेनौँ भनेदेखि चाहिँ तिनीहरू कहाँनिर बसे भन्ने कुरै हामीले पत्ता लगाउने सम्भावना नभइसकेपछि त हामीलाई चाहिँ सबभन्दा गाह्रो हुन्छ नि त, कालिज नै भेट्नलाई सबभन्दा गाह्रो हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ आज यो एरियामा बसेर चाहिँ कालिजलाई चाहिँ रुख राख्ने, बास राख्ने काम गरिरहेको छु। त्यसपछि साँझमा आएर हामीले तिनीहरूलाई यो रुखमा छ भनेर हामीले सिधै हन्टिङ गर्न सक्छौँ है साथीहरू, ठ्याक्क भेट्न सक्छौँ नि त। भेट्ने गरी त हुन पऱ्यो नि त। यस्ता मसिना पोथ्राहरूमा यति मजाले बस्छ नि, हेर्नु है, ठ्याक्क साइडमा यस्तो मजाले बस्दैन। यस्ता मसिना पोथ्रा, यस्तो अन्नबाली भएको क्षेत्र, ठ्याक्क दुवैपट्टि साइडमा रुखहरू, बुट्यानहरू प्रशस्त मात्रामा तिनीहरू बस्नका लागि असाध्यै धेरै उपयुक्त ठाउँको रूपमा लिन पनि सक्छौँ है हामीले यो साथीहरू। त्यस कारणले गर्दा हामीले चाहिँ यसरी चाहिँ कालिजलाई ठ्याक्क भेट्न सक्छौँ। ठ्याक्क भेटिसकेपछि हामीले एकदम सजिलो हुन्छ। कुनै रुखमा 4वटा, कुनै रुखमा 5वटा, कुनै रुखमा 6वटा पनि कालिज बस्छन् साथीहरू। कम्तीमा पनि दुईवटा जोडी चाहिँ अनिवार्य बस्छन् साथीहरू। त्यस कारणले गर्दा यो एरियामा बसिसकेपछि हामीले कालिजको चाहिँ कुनै पनि कमी हुन सक्दैन र हामीले दुवैपट्टि बिच साइडमा बसिसकेपछि दुवैपट्टि साइडमा कुन चाहिँ रुखमा बसे भन्ने कुरा सजिलैसँग पत्ता लगाउनका लागि हामीले यो विधि अपनाएर चाहिँ काम गरिरहेका छौँ साथीहरू। तपाईँले पनि आजैबाट चाहिँ ठ्याक्क यसरी चाहिँ कालीले चाहिँ बास राख्नुहोस् है, अझै बास राख्नुहोस् साथीहरू। हामीले गरेका भनेका विधिहरूलाई चाहिँ ठ्याक्क अपनाउनुहोस्। कालिजहरू चाहिँ अवश्य पनि कालिजहरू हुन सक्छन्। यो एरिया पनि बस्न सक्छ। ठ्याक्क मास्तिराको डिलमा बसिसकेपछि यो एरिया चारैपट्टि एरियालाई लगभग लगभग 1-2 500 मिटरसम्मकोलाई चाहिँ हामीलाई खासै फरक पर्दैन नि त, पत्ता लगाउन सक्छौँ, भेट्न सक्छौँ। यसका लागि कुनै पनि गाह्रो हुँदैन। त्यसैले गर्दा मैले आज चाहिँ यही ठाउँमा चाहिँ बास राख्ने निर्णय गरिसकेको छु र त्यसपछि हामी तिनीहरूलाई बेलुका 7-8 बजी आएर ठ्याक्क रुखमा जान्छौँ र त्यसपछि हामीले त्यो प्रक्रिया अघि बढाउँछौँ साथीहरू। त्यसो भएर गर्दा हामीले यदि कालिजलाई चाहिँ भेट्नका लागि गर्ने पहिलो उपाय भनेको बास राख्ने नै हो साथी। यदि बास राख्न सकेनौँ भने, बास राखेको ठाउँमा चाहिँ हामीले पत्ता लगाउन सकेनौँ भने अरू ठाउँमा त हामीले कसरी पत्ता लगाउने, सम्भव नै हुँदैन नि त। त्यस कारणले गर्दा तिनीहरूलाई सम्भव भएसम्म बास चाहिँ राखौँ नै साथीहरू, नराखिकन हुँदैन है, बास चाहिँ राख्नै पर्छ नि त, त्यो भन्न चाहन्छौँ। र अन्त्यमा अब हामी कम्तीमा पनि आधी घन्टा त बस्नै पर्छ है। आधी घन्टासम्म हामी यदि बस्न सकेनौँ भने त अब 5 बजिसकेको छ, 5:30 बजे त लगभग लगभग रिमरिम हुनसक्छ। त्यसपछि त कालिजहरू भुइँ छोडेर रुखमा चढ्छ। त्यसपछि हामी यिनीहरूलाई ढ्याक्कसँगले रुखमा राख्छौँ र अनि त्यसपछि हामी घर जान्छौँ र 1 घन्टापछि 1.5 घन्टापछि टक्क आइसकेपछि यिनीहरूलाई एकदम सजिलैसँग भेट्न सकियो नि त, होइन त। त्यस कारणले गर्दा कालिजहरू सबभन्दा सजिलो तरिकाले भेट्ने उपाय भनेकै यही हो साथीहरू। यस्ता यस्ता पोथ्रा रुखहरू छन्, यस्तैमा बस्छ सेम। कुनै पनि ठुल्ठुला हाइट भएका ठुल्ठुला अग्ला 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 रुखहरूमा तिनीहरू कदापि पनि बस्दैन साथीहरू। होचो रुखमा नजिकै अन्नबाली भएको क्षेत्र र बुट्यान प्रशस्त झाडी जस्तो छ भने मात्रै तिनीहरू बस्छ, नत्र भने जहाँ पाए त्यहीँ चाहिँ बस्दैन। फेरि तपाईँले अर्को ठाउँमा गएर ठुल्ठुला रुखहरू अग्ला अग्ला हाइट भएका एरियामा बस्नुहोला, त्यो एरियामा कालिज कहिले पनि बस्दैन। त्यसैले गर्दा कालिज चाहिँ यति राख्ने नै हो, बास राख्ने नै हो, त्यसलाई भेट्ने नै हो भनेदेखि बुट्यान भएको वरतिर परतिर प्रशस्त मात्रामा के हुन पर्यो, वरतिर प्रशस्त मात्रामा चाहिँ रुखबुट्टाहरू हुन पऱ्यो, अन्न बाली लगाएको क्षेत्रहरू हुनुपर्छ साथीहरू। यति भइसकेपछि त कुन नभेटेर त होइन भन्न चाहन्छौँ। र अन्त्यमा हामी अब यही एरियामा, हामी नजिकै एरियामा बसेर चाहिँ अब ठ्याक्क हामी यहाँ कुर्छौँ, चुप लागेर कुनै पनि आवाजहरू ननिकालिकन बस्छौँ। त्यसपछि आधी घन्टापछि हामीले बास राखेर ठ्याक्क कहाँ जान्छौँ, घर जान्छौँ साथीहरू। तपाईँहरूले पनि यस्तै गर्नुहोस् है, ओके भन्न चाहन्छौँ। हस् त यही ढङ्गबाट जानुहोस् है त ल।